जहाँबाट जहाँबाट हुन्छ भने ल्याऊ, जहाँबाट हुन्छ मलाई पैसा पैसा ल्याऊ।
कहाँबाट ल्याउने पैसा? मैले कहाँबाट ल्याउने यार? छैन मसँग पैसा छैन।
हेर कल्पना, हामी सधैँ भेट्छौँ, हामी रमाइलो गर्छौँ, एकअर्कालाई कुरा सेयर गर्छौँ। त्यसैले हामी एउटा प्लान गर्नुपर्छ।
हो नि कृष्ण, केही प्लान बनाएर हामी पनि बिजनेस गर्नुपर्छ।
कल्पना, साँच्ची तिम्रो बुढा कहिले आउँछ विदेशबाट?
किन र, के भयो हजुरलाई?
अब चाँडै आउने भए अब के गराइ गराइ बिजनेस, अलि ढिलै समयसम्म आउने भए चाहिँ केही गरौँ हामी।
अझै 1-2 वर्ष आउनुहुन्न होला क्या, सायद आउनुहुन्न भनिरहनु भएको छ। सुन्नु न बरु, मलाई एकदमै अहिले आपतै परिरहेछ, हजुरसँग भए 30-40 हजार रुपियाँ सापट दिनु न।
ए भइहाल्छ नि त्यो त। जब त्यति 30-40 हजार पैसाको लागि के हो र कल्पना, 50-50 लाख छ मसँग ब्याङ्कमा,
अप्पा त्यत्रो धेरै? हुन त तपाईँलाई त्यो 20-30 हजार दिनु के ठुलो कुरा हो र, होइन?
केही पनि होइन मेरो लागि। हेर कल्पना, तिमीले भनेको कुरा सबै मैले मानिरहेको छु त। तिम्रो बुढो विदेश गए पनि सबै कुरा मैले पुऱ्याइरहेको छु।
मैले पनि त हजुरलाई सपोर्ट गरिरहेको छु नि। अब नन्ना आमाज्यूको आँखा छलेर बुढालाई झुट बोलेर भए पनि त हजुरलाई मैले भेटिरहेको छु।
त्यो त हो, मलाई थाहा छ कल्पना, तिमी त्यसरी आएको छौ। तर हामी अब एकदम सचेत हुनुपर्छ, किनकि मान्छेले देख्यो भने हाम्रो यो समाजमा हामी दुईजनाकै जिन्दगी तहस नहस हुन्छ।
हो नि, हजुर त पुरुष हो, म त महिला। केही गरेर यो ठाउँमा सानो कुरा थाहा पाइदियो भने त भाइरल बनाइदिन्छन्।
ल ल, तिमी चिन्ता नगर है, कसैले थाहा पाउँदैन। बरु म भोलि तिमीलाई पैसा ल्याइदिन्छु, अहिले जाउँ है हामी।
कति ल्याइदिनुहुन्छ भोलि?
अब तिमीले 20-30 हजार भनेको छ, मसँग 20 हजार ल्याइदिनु भोलि।
ए ल हस्, त्यसो भए अहिले जाऊँ ल त।
ल ल ल, ओके बाई।
बाई।
आफ्नो।
ओइ हेर्न कल्पना आएको। होइन हो कल्पना, जहिले यो बाटो हिँडेको देख्छु त एक्लै एक्लै जहिले हिँडिराखेको, के हो पारा?
हो त नि, अब घाँस तराउन गएको गरौँ भने जहिले रित्तै देख्छु, के छ हौ हल्ली चल्ली।
के बाटो हिँड्दा नि तिमीहरूलाई सोधेर हिँड्नु पर्यो मैले? गाउँ डुल्न गएको, टोइलेट गएको, मेरो बुढाको फोन आएको थियो, म त्यो डिलमा गएर फोन गरेर आएको। अब त्यो फोन आउँदा नि तिमीहरूलाई सोध्नुपर्छ मैले?
खै के हो के हो के पारा हो, पत्याउनै गाह्रो। आफ्नै बुढोसँग बोल्दा नि के जङ्गल जङ्गल घारी घारी गरेर लुकेर बोल्नु पर्ने त देख्दिनँ त म त। आफ्नो बुढोसँग त जहाँ बसेर पनि बोले नि भयो, फ्रिडम भएर।
मलाई नि त्यस्तै लाग्छ, आफ्नो बुढासँग बोल्नलाई त घरमै बसेर बोले भइहाल्यो नि, आफ्नो परिवारसँग के जङ्गलै जानुपर्छ र बुढासँग बोल्नलाई?
हे तिमीहरू धेरै नबोलाऊ, हाम्रो पनि बुढाबुढीको गोप्य कुरा हुन्छ नि।
ल ल ल ल गए हुन्छ, तिम्रै जित भयो कति न।
यस्तासँग के कुरा गर्नु,
होइन, मान्छे हेर्दा पनि डर लाग्दछ, बानी बेहोरा पनि त्यस्तै रहेछ क्या हो।
हो है, साह्रै डर लाग्दैछ मान्छे हेर्दा जमाना।
के हो कल्पना यार, आजभोलि त एक्लै एक्लै हिँड्छस् त, बिर्सिस् कि के हो साथीलाई?
कहाँ सधैँ साथीको पछि लागेर हुन्छ त यार। अब घरको काम पनि हेर्नै पर्यो। अनि त कहाँ जानु लाग्यो त?
म पनि त्यति तलतिर जान लाग्यो। अनि त बुढा विदेशमा छ भन्दैमा बोयफ्रेन्ड बनाएर चाहिँ होइन है केटी।
अब तँलाई थाहा नै छ नि, अहिलेको जमानामा श्रीमानको भरमा को चाहिँ बस्छ र? अब त्यही माथि पनि फेसनको लुगा लाउनु पर्यो, अब राम्रो राम्रो कुराहरू लाएर हिँड्नु पर्यो, खानु पर्यो। अब मभन्दा त तै नै पर्फेक्ट छस्, अब थाहा नै छ नि सबै कुरा, भनिराख्नु पर्ने आवश्यकता पनि छैन। ल ल टेन्सन नलि, अब 20,000 हात पर्दैछ, तर म सपिङ गर्न जाउँला, अहिले चाहिँ म गएँ।
ल ल जा बाई।
खोइ दाइ, आज भाउजू कतै पनि देखिनुहुन्न, कता जानुभएछ भाउजू? आज कहीँ देखेको पनि छैन भाउजूलाई आज।
खै त मलाई के थाहा, मलाई केही सोधेर जानुहुन्न, कता जानुहुन्छ थाहा हुँदैन। अब हेर्दै गुन्डिनी जस्तो छ।
दाइ, बरु तपाईँ एउटा राम्री भाउजू बिहे गर्नु न है।
के को हल्ली हल्ली हो यहाँ दाजुबहिनी?
तपाईँको छ नि काम होइन, दिनभरि गाउँ डुलेर हिँड्नुहुन्छ, बुढा विदेशमा हुनुहुन्छ, यता मोज छ होइन तपाईँलाई?
तपाईँको ठाउँमा अरू भइदिएको भए गङ्गबुमा काटेर फाले जसरी फालिदिन्थेँ, तर नन्न परेर मात्रै हो। आइन्दा यस्तो शब्द चाहिँ ननिकाल्नु होला नि फेरि।
भाउजू तपाईँ यसरी बोलेको सुहाउँदैन।
देवर बाबु, तपाईँको बहिनी पनि अर्काको घरमा जाने जात हो, जस्तै भए पनि मेरो ठाउँमा राखेर एकछिन सोच्नु त।
हेर हेर देवरसँग बोलेको पारा, ए हो देवरसँग बोलेको गति अलिकति लाज छैन।
अहिलेको जमानामा ननामाको खुट्टा ढोगेर बस्ने चलन छैन।
हेलो कल्पना, कहाँ छौ तिमी?
हजुर। ए म त यतै छु नि,
कहाँ आइथ्यौ भनेको?
म घरमै हो क्या।
ए तिमीसँग एउटा काम थियो, भेटौँ भनेर आज।
के काम हो भन्नु न,
त्यो तिमीले भनेको कुरा छ नि,
के कुरा होला भन्नु त?
त्यो पैसाको कुरा।
ओ हो र, अनि भन्नु न।
त्यो मैले लिएर आइदिएको थिएँ कि,
ए अनि कति ल्याइदिनु भयो नि?
त्यही 20,000 ल्याइदिएछ अहिले।
ए हो र, ल ल म कहाँ आउँ भेट्न?
तिमी माथि डाँडामा आउन है,
ए ल ल ल म आइहालेँ, ल फास्ट आएँ, ल ल।
ल अलि चाँडै आऊ है।
हाई।
ओ
अँ ठिक छ, तपाईँ के छ नि?
मेरो ठिकै
ए अनि किन यहाँ बस्नु भयो त? यस्तो साइडतिर बस्नु भयो भने नि अप्ठ्यारो भएन यहाँ बस्दा?
होइन, तिमी पछि चाँडै आउँछौ भनेर नि।
अनि
त्यो सबै ठिकै छ, त्यही पैसा दिनु मात्रै आएको थियो, यसो भेट्न पनि मन लागेको थियो।
हो र,
पैसा लिएर जाउँ ल, 20,000 है बनाइदियो।
हो ल। मलाई त हजुरको विश्वासै लागेको थिएन कि पैसा ल्याइदिनुहुन्छ होला भनेर त।
तिमी पैसाको कुरा गर्छौ, तिम्रो लागि ज्यान हाजिर छ नि।
म जान्छु ल।
ए छ नि, किन हतार छ?
सुन्नु नि, त्यो घरमा साउ आएर बसेको छ क्या, यो पैसा लगेर दिइहाल्नु छ, भोलितिर भेट्छु नि है।
ल ल अहिले जाउँ।
ल जान्छु ल। ओइ कोसँग बिजी हौ?
के हुने यार, हल्का दिएर बसिरहनु।
केटी मेरो त काम सक्सेस भयो नि यार,
खोइ हो र, खोइ पैसा देखा त।
पैसा त आयो नि यार 20,000।
लु हेर केटी, तैँले काम चाहिँ गरिस्, अब चाहिँ 50-50 हुनुपर्छ है। खोइ दे आधी मलाई।
म काम गर्ने तँलाई 50 गर्छु त।
हेर है केटी, फेरि मलाई 50 आधी दिनुहोस् भने त फेरि म पोल खोलिदिन्छु नि गाउँतिर सबैतिर। फेरि
ल हिँड, सपिङ गरिदिन्छु,
कस्तो सपिङ गरिदिन्छु भन्छ यार।
हिँड हिँड।
ल हिँड, त्यसै भए नि चिन्ता बुझाउनु पऱ्यो नि अब।
ओइ सुन्न, आजभोलि त मलाई त साह्रै डर लाग्छ है, जताततै मान्छे मार्ने के गर्ने हुन्छ, मलाई त कस्तो डर लाग्छ आजकल त।
जसो काल आउँछ त्यही मर्छ, काल बाजा बजाएर आउँछ नि, यहाँ छोड्दे।
हुन त हो नि, तर हेर्न कोरोनाले मान्छे लाखौँ लाख मरे मरै छन्, विश्वमै मान्छे मरेको छ। फेरि त्यति मात्रै हो र, यहाँ नेपालमै पनि हेर्न आफैले जन्माएको 2-4 महिनाको छोरालाई पनि मारेकै छ, आफ्नै आमालाई छोराले मारेको छ। न दाइ भन्छन्, न भाउजू भन्छन्, न कोही भन्छन्, केही रिलेसनको त केही मतलबै छैन, जसले जसलाई पनि मारेको छ। म त हेर्न यसो बाटो हिँड्दा पनि यस्तो अलिक ज्याङ्गो टाइपको मान्छे देख्यो भने त डर लाग्छ।
मारे मात्र हुन्थ्यो नि, मारेर काटेर फ्यालेर सुटकेसमा फ्यालिदिएर हालिदिन्छन्।
हो अहिले त जमाना नै कहाँ पुग्यो, हाम्रो पालोमा यस्तो छ, हाम्रो छोराछोरीको पालोमा कस्तो होला है, मान्छेले मान्छे खान्छन् होला।
खै हुनसक्छ।
के हो के हो,
ओहो के छ केटी हो, पुरै व्यस्त छ त गफमा।
अब के गर्नु, हामी तिमीहरू जस्तै भएर हिँड्न सकिएन त, हामी त अब गाउँले पर्यो, तिमीहरू पो अब च्वाक भएर हिँड्छौ त,
हो नि सबिना, हेर्दा नि हिरोइन जस्तै भएर हिँड्छन्, कुन फिल्मको अफर आयो कान्छीहरूलाई।
ठुलै कलाकार बन्ने भयो अब तिमीहरू।
अब कलाकार भन्दा त हामी के कम्तीको छौँ त, होइन?
हो भने यार कल्पना, तेरो कुरा नि मलाई लास्ट मनपर्छ क्या।
खुबै अलिकति हाइट र अनुहार छ भनेर खुब ठुलो कुरा गर्नु पर्दैन, कति नै मै हो भन्छन्।
हामी पनि कम त छैन नि हिरोनी भन्दा, हिरोनी बन्न नचाहेर मात्र हो कि।
हो त नि।
त्यो त केटीहरूको खुटनी।
ओ ल एकछिन कुरा गर्दै मेरो इमर्जेन्सी फोन आयो।
हेलो
हजुर।
कल्पना, कहाँ हो तिमी?
ए म यहाँ साथीसँग एकछिन बाहिर थिएँ,
ए अनि के गर्दैछौ?
बसिरहेको छु।
सुन न, मैले तिमीलाई हिजो पैसा दिएको थिएँ नि, मलाई अलिकति समस्या पऱ्यो, मलाई 10,000 फिर्ता देऊ न है, म तिमीलाई दिइहाल्छु।
ल मैले त्यो पैसा त हिजै भने होइन मैले तपाईँलाई, त्यो ऋण तिर्दिसकेँ म, त्यो साउ थियो उसलाई पैसा दिइसकेँ त, छैन त मसँग त।
त्यसो नभन न, मलाई एकदम समस्या परेको, त्यही भएर म तिमीलाई दिइहाल्छु भोलिपल्ट।
अब मैले दिइ त सकेँ, अब मैले कहाँबाट ल्याउने?
त्यसो नभन न, त्यसो नभन, मलाई जसरी भए पनि चाहियो।
अब छैन त नि, कहाँबाट ल्याउने? पैसा चिज बनाएर बनिन्छ र छैन भनेपछि कहाँबाट ल्याउनु हौ मैले?
तिमी त्यस्तो कुरा नगर, मलाई जसरी भनी पैसा चाहियो, एक चाहियो, दुई चाहियो, चाहियो भनेपछि चाहियो चाहियो।
मसँग पैसा छैन, म पछि कल गर्छु तपाईँलाई। कस्तो चाहियो चाहियो चाहियो, पैसा बनाउन बनिन्छ, बनाएर बनिन्छ? मसँग पैसा छैन अहिले।
दिमाग खराब नगर ल, मलाई जसरी भनी भेट एकचोटि आज। माथि डाँडामा हो, तुरन्त आऊ, छिटो।
ल ल म त्यहीँ छु, तिमी चाहिँ अलिक छिटो आऊ। रबिना ओए यहाँ आइज नि यार, त्यो कुरा चाहिँ लास्ट टेन्सन भयो।
के भयो भन्न,
बस्न यार, मलाई एकदम टेन्सन भयो कि।
के भयो भन्न यार?
हेर्न त्यो केटाले त पैसा रिटर्न माग्यो यार,
साला त्यो खातेले के हामीलाई खेलाउन सोचेको छ, घरि दिने घरि लिने।
के गर्नु यार, जसरी पनि अहिले भर्खरै भेट भन्छ,
ठिकै छ, त्यसलाई माथि भेट्न बोला, भेटेरै कुरा गरौँला नि त।
एकदम टेन्सन भयो। भेटेर फेरि पैसा मागे मागे गऱ्यो भने के गर्ने?
के गर्नु भन्ने यार, किनभने कसैले थाहा नपाउने गरेर मारेर फालिदिउँ गाडीतिर।
यस्तो नि गर्नु र नगर्नु नि त्यसो।
कस्तो कुरा गर्छस् यार, अनि कहाँबाट पैसा दिनु त यार?
भेटेर छैन भनौँ त्यसलाई, सम्झौँ पहिला।
छैन भनेर कहाँ हुन्छ यार, भएको पैसा जे सब किनेर भ्याइहाल्यो यार, बरु मारिदिउँ फालिदिउँ, कसैलाई थाहा पनि हुँदैन, आनन्दै हुन्छ। तँलाई पनि अब विदेशबाट बुढा आउने बेला भएको छ, बुढा आएपछि नि अब उसले के चिज गर्ला भन्न नि परेन।
के गर्नु, एकदम टेन्सन भयो।
ल ठिकै छ, तँ भेटेर कुरा गर्दै गर, जे गर्नुपर्छ म गर्छु, उठिन्छ। बोला डाँडामा भेट।
तिमीले मेरो फोन किन काट्यो?
तेरो फोनै काट्नु नहुने मैले?
फोन किन काट्यो त?
पैसा छैन मसँग, छैन भनेपछि छैन, कहाँबाट ल्याउने मैले पैसा?
मलाई जसरी भए पैसा चाहियो। अरू कुरा मलाई थाहा भएन, मलाई पैसा ल्याऊ, पैसा ल्याऊ।
छैन मसँग पैसा।
दिने बेलामा त मजाले लिएको थियो त।
दिमाग खराब बनाउँछ यार, मसँग छैन नि त यार पैसा, अनि कहाँबाट ल्याउने मैले?
पैसा मलाई पैसा ल्याऊ, तिमीले त पैसा ल्याऊ, मलाई पैसा ल्याऊ, जहाँबाट पनि, जहाँबाट हुन्छ भने ल्याऊ, जहाँबाट हुन्छ मलाई पैसा ल्याऊ, पैसा ल्याऊ भने।
कहाँबाट ल्याउने पैसा मैले कहाँबाट ल्याउने यार? छैन मसँग पैसा, छैन छैन। ओइ मान्छेले देख्छ क्या, बिस्तारो गर्नु यार। यार फालिदिउँ यहाँबाट यार, मान्छेले देख्यो भने के गर्छ? यहीँबाट उँधो फाल्यो,
हेर हेर हेर, अलि उता, अलि तान, अलि तान, अलि तान न, तान, अलि तान, मान्छेले देख्छ कि, अलि तान न।
यहीँबाट जाउँ।
ओइ केटी नडराएको यार, यस्तो काण्डमा म कति परि पैसा के डराए यहाँ छैन तेरो दिने, हिँड।